नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ एमेजिङ नेपाल युट्युब च्यानलमा। साथीहरू, आजको भिडियोमा हामी कुराकानी गर्दैछौँ नेपालको पुरानो खाना एवं अति मिठो खाना, जसलाई हामी गाउँघरमा आटो पनि भन्छौँ। यो मकै कुटाएर बन्ने चिज हो। यो कसरी बनाउँदा रहेछन् त नेपालीहरूले यति मिठो खाना भन्ने विषयमा आजको भिडियो छ साथीहरू। यो भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरुले हाम्रो च्यानललाई अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने छिटोभन्दा छिटो हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। यो युट्युब च्यानल अमेजिङ नेपालमा तपाईहरुले पाउन सक्नुहुन्छ। नेपाल र नेपालीहरूलाई अझ नजिकबाट जान्न सक्नुहुनेछ साथीहरू। अब सुरु गर्छौँ साथीहरू आजको भिडियो। साथीहरू, यो बनाउनका लागि सबैभन्दा पहिले तपाईहरुले आवश्यकता अनुसार आटो, जसलाई हामीले आटो भन्दछौँ, त्यसलाई हामीले आवश्यकता अनुसार लिनुपर्ने हुन्छ। जस्तै म लिन्छु, तपाईहरुले आफ्नो आवश्यकता अनुसार लिन सक्नुहुन्छ। जस्तै मेरो आवश्यकता छ यसको दुई जति लिन्छु म। यसलाई यसमा राख्छु। यो एकदम मिठो हुन्छ साथीहरू, एकदम मिठो खाना पनि भनिन्छ, जसलाई नेपालीहरूले एकदम रुचाउने खाना, एकदम शरीरका लागि एकदम फाइदा गर्ने खानाको रूपमा पनि लिइन्छ। त्यही यसलाई भिजायो भने, एकछिन भिजायो भने अझै राम्रो खाना बन्छ यो। त्यसका लागि हामी भिजाउनेछौँ यसलाई। यसलाई करिब आधा घन्टासम्म हामी यत्तिकै भिजाउनेछौँ। आधा घन्टासम्म यसलाई भिजाउने दिनेछौँ साथीहरू। करिब करिब आधा घन्टा जति मैले यसलाई पानीमा भिजाइसकेको छु साथीहरू, तपाईँ देख्न सक्नुहुन्छ। अनि भिजाइसकेपछि मैले त्यो पानी चाहिँ फालिदिएको छु। अनि अब आवश्यकता अनुसारको पानी राखिदिएको छु। तपाईहरुलाई गिलो मनपर्छ भने पानी धेरै राख्न सक्नुहुन्छ, ठिक्कको मनपर्छ भने ठिक्क राख्न सक्नुहुन्छ। भिजाइसकेपछि अब मैले यसलाई आगोमा राख्ने तर्खरमा छु साथीहरू। यसलाई आगोमा राखिदिएँ। यसलाई ढाकिदिन्छु साथीहरू म। ढाकिदिइसकेपछि चाँडै पाक्ने हुन्छ। र आगो तपाईहरुले सानो सानो गरेर सानो आगोमा पकाउन सक्नुहुन्छ, बिस्तारै बिस्तारै पकाउन सक्नुहुन्छ। जसरी सानो आगोमा जति भर्साएर तपाईहरुले पकाउनुहुन्छ त्यति नै आटो मिठो र अनि राम्रो हुन्छ। मैले यसलाई सानो आगोलाई कम गरिदिन्छु अनि सानो आगोमा यसलाई पकाउने कोसिस गर्छु साथीहरू। तपाईहरु देख्न सक्नुहुन्छ यो उम्लिसकेको छ। यसलाई चाहिँ तपाईहरुले चलाइरहनु पर्ने हुन्छ। भात पकाए जस्तो एक बेला चलाएर ढाकिदिएर हुँदैन। यसलाई चाहिँ जति घोट्नुभयो त्यति नै राम्रो बन्छ। त्यसकारण यसलाई तपाईहरुले चलाइरहनु पर्ने हुन्छ। जति चलाइरहनु भयो त्यति नै मिठो बन्छ। चलाउने यसको मुख्य कुरा नै तपाईहरुले बेला बेलामा चलाउने र राम्रो सानो आगोमा बिस्तारै बिस्तारै यसलाई पकाउने, अनि यो स्वादिष्ट बन्ने छ साथीहरू। केही समयका लागि यसलाई ढाकिदिउँ। पानी थोरै भयो भने राख्न सक्नुहुन्छ। यसलाई चाहिँ म ढाकिदिन्छु र आगो सानो गराउँछु र बेला बेलामा यसलाई चलाइरहनु पर्ने हुन्छ। तपाईहरु देख्न सक्नुहुन्छ पानी सबै गइसकेको छ, पाक्न थालिसकेको छ हाम्रो आटो। अब यसलाई चाहिँ एक फेरा चलाइदिएर यसलाई चलाइदिनु पर्ने हुन्छ। एक फेरा चलाइदिएर यो एकदम मिठो खाना हो, नेपालीको फेभरेट खाना पनि भनिन्छ। यो पुरानो धेरै प्राचीन खाना पनि भनिन्छ यसलाई। अचेल त गाउँघरतिर त खाइरहन्छ, तर बजारतिर चाहिँ यो हराइसकेको छ। अब यसलाई ढाकिदिने अनि आगो चाहिँ दाउरा सबै ओझाइदिइसकेपछि यसलाई बिस्तारै अब आगो छ बालिँदैन, अब त्यत्तिकै यसलाई भर्सन दिन्छौँ 10-15 मिनट। अनि हाम्रो स्वादिष्ट एवं पुरानो खाना जसलाई आटो भनिन्छ, यो तयार हुन्छ। साथीहरू, आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने हाम्रो च्यानललाई लाइक सब्सक्राइब गर्नु नबिर्सनुहोला र यस्तै प्रकारका भिडियोहरू र नेपाल र नेपालीहरूलाई अझै नजिकबाट जान्नको लागि हाम्रो च्यानललाई नबिर्सिकन सब्सक्राइब गरिदिनु होला। धन्यवाद।